यो क्वेसन चाहिँ discuss and explain the process of estimating and quantity of sanitary sewage 10 मार्कमा सोधेछ। यो चाहिँ सङ्घको क्वेसन हो। यो क्वेसनमा मैले त्यो टाइममा ठ्याक्कै त्यति त मैले विस्तारमा त लेखेको थिएन, तर मैले जस्ट यसको स्टेपहरू के के हो भने मैले स्टेप लेखिदिएको थिएँ। तर यसलाई लेख्दाखेरि यसरी लेख्ने, सबभन्दा पहिला यो के हो, सेनिटरी सुएज के हो, त्योहरू कहाँबाट आउँछ, मैले त्यसरी यसमा लेखेको छु। अनि त्यसपछि यो कुरा लेख्दाखेरि अनि त्यसपछि यसमा कुन कुन फ्याक्टर कन्सिडर गर्नुपर्छ त्यो कुरा मैले लेखेँ। When the estimating sewage the following factor are consider. जस्तै कि फर्स्ट नम्बरमा छ population, present and future यो पपुलेसन यसमा युजुअली कति 30देखि 50 इयरको डिजाइन पिरियड राख्छ। डिजाइन पिरियडको लागि यसले गर्छ कति पपुलेसन अनि फोरकास्ट गर्छ। अनि त्यसपछि यसमा रेट के भन्छ, rate of water supply, rate of water supply भनेको सिन्स 80देखि 90% supplied water become sewage भनेको 80देखि 90% जति पानी सप्लाई गर्छ त्यो के हुन्छ, 80देखि 90% त्यो सुएजमा परिणत भइहाल्छ, भनेको चेन्ज हुन्छ, सुएज बनिहाल्छ त्यो भनेको छ। अनि पर क्यापिटा, त्यो पर क्यापिटा सुएज जेनेरेसन भनेको पर क्यापिटा सुएज जेनेरेसन कति हुन्छ, एबाउट 100देखि 200 litre per person per day depending upon life style. Life स्टाइलमा यो डिपेन्ड पर्छ। जेनरली 100देखि 200 लिटर राख्छ per person per day. अनि पिक फ्याक्टर, त्यसपछि 4 नम्बर आउँछ peak factor. Peak factor minimum 2देखि 3 राख्छ, पिक फ्याक्टर 3 लिन्छ। Infiltration and storm water contribution in case of combined sewage, combined सुएजको केसमा, in case of combined sewage, combined सुएजको केसमा infiltration and storm water contribution राख्छ, यसमा कन्सिडर गर्छ। त्यसपछि प्रोसेस आउँछ बल्ल। अनि यति कुरा लेखेर त्यसपछि अनि प्रोसेस लेख्ने। प्रोसेसमा फर्स्ट नम्बर प्रोसेसमा मैले लेखेको छु पपुलेसन फोरकास्टिङ मैले नै भने। अनि यसमा के भन्छ, अनुमान लगाउने पपुलेसन कति भनेको यो मेथडहरूलाई arithmetic increase method, geometric increase method, incremental increase method, यो मेथडहरूबाट हामीले पहिले पपुलेसन फोरकास्ट गर्ने। पपुलेसन फोरकास्ट गरेपछि एस्टिमेट गर्ने पर क्यापिटा डिमान्ड कति हो त्यो एस्टिमेट गर्ने। एस्टिमेट गरेपछि यसले यो के भन्छ त्यो पर क्यापिटा डिमान्ड कति हो भने यसरी estimate. The quantity of sewage generate directly related to water supply. So average daily water consumption per person must be estimated भनेको estimate average daily consumption of वाटरलाई पहिला एस्टिमेट गर्नुपर्छ। This figures varies significantly based on, यो फिगर भनेको यो भ्यारी हुन्छ, एस्टिमेट भनेको पर क्यापिटा वाटर डिमान्ड छ नि भ्यारी हुन्छ। जस्तै स्ट्यान्डर्ड भ्याल्यु अनुसार इन्डियन के भन्छ इन्डियामा र नेसनल स्ट्यान्डर्ड अनुसार 135देखि 225 एलपिसिडी लिन्छ। अनि लोकल फ्याक्टरहरू पनि पर्छ, फरक पार्छ, जस्तै climate, living standard, cost of water इटिसीले पनि फरक पार्छ। अनि त्यसपछि के हुन्छ, calculate the average daily water flow. त्यो एभरेज डेली वाटर फ्लो कति हो त्यो क्यालकुलेट गर्ने। अनि त्यो क्यालकुलेट गर्नका लागि सबभन्दा पहिले के भन्छ average daily water sewage flow बराबर हुन्छ population into per capita water consumption into return factor. Return factor भनेको 0.8देखि 9 लिन्छ। अनि त्यसपछि छ account of ground water infiltration. यसलाई यो पहिला के गर्ने, एकाउन्ट गर्ने ग्राउन्ड वाटर इन्फिल्ट्रेसन कति हुन्छ, स्मल पर्सेन्टेज भनेको 5देखि 20% एड गर्छ ग्राउन्ड इन्फिल्ट्रेसन। यो पनि के कारण हुन्छ, for old poorly constructed sewage छ, यदि सब पुरानो र नराम्रो त्यति राम्रोसँग कन्स्ट्रक्ट नगरेको छ त्यो सुएज छ भने त्यसमा इन्फिल्ट्रेसन कति हुनसक्छ, 20% डिडब्लुएफ ड्राई वेदर फ्लोको 20% इन्फिल्ट्रेसन एड गर्छ अनि त्यो डिजाइनमा एड गर्छ। त्यसपछि for modern and well constructed sewage यदि इन्फिल्ट्रेसन is minimum कति छ, 5% राख्छ कति डिडब्लुएफको। त्यसपछि क्यालकुलेट गर्ने dry weather flow. Dry weather flow calculate गर्नका लागि सबभन्दा average daily sewage flow plus infiltration.
अनि त्यसलाई त्यसअनुसारको ड्राई वेदर फ्लो क्यालकुलेसन गर्छ। अनि त्यसपछि apply peak factor। Peak factor apply गर्नको लागि पिक दुई तरिका छ। रेसनल फर्मुलाबाट पनि निकाल्न सकिन्छ र सिम्प्लिफाइड भ्याल्युबाट पनि गर्न सकिन्छ। सिम्प्लिफाइड भ्याल्यु 2देखि 3, 2देखि 3, 3 नै 2देखि 2.5% अथवा 2देखि 3 पनि लिन सकिन्छ। यहाँ 2देखि 3 मैले 2.5 लेखिदिएछु। त्यसपछि यसमा determine the final design। Final design determine गर्नको लागि डिजाइन फ्लो बराबर हुन्छ DWF into peak factor। Conclusion लेख्दैन लास्टमा, किनभने यसमा डिस्क्राइब गर्न भनेछ नि। त्यसपछि लास्टमा कन्क्लुजन लेख्ने। कन्क्लुजनमा लेख्ने कि यसमा के भन्छ, quantity of sanitary sewage is estimated based on population। यसलाई एस्टिमेट गर्छ based on population forecast, water consumption rate, conversion factor, further के भन्छ, corrected with peak factor, infiltration। त्यसपछि this ensure the proper design of sewage system and treatment plant। यसले सिवेज सिस्टम र के भन्छ, सिवेज सिस्टम र ट्रिटमेन्ट प्लान्टलाई इन्स्योर गर्छ। यति कुरा लेख्दाखेरि ठ्याक्कै 10 मार्क जति आउँछ कि। मैले त्यति त ठ्याक्कै यहाँ जसमा जति जति पोइन्टहरू छ नि, त्यो त्यहाँ ठ्याक्कै कसरी मैले न्युमेरिकल क्यालकुलेसन गरेको थिएँ, त्यही अनुसार मैले यसले पोइन्ट लेखिदिएको थिएँ। तर यसमा यदि सोध्यो, अब इक्जाममा आयो भने, इक्जाम सोध्यो भने यसरी लेख्दा त्यो फुल मार्क दिन्छ, किनभने यसमा पहिला नै क्वेसनमा भन्दैछ कि डिस्कस गर्नको लागि, discuss and explain the process। अब एक्सप्लेन र डिस्कस, त्यो डिस्कस गरेन भने, एक्सप्लेनेसन प्रोसेस राम्रोसँग लेखेन भने ठ्याक्कै पोइन्टमा त त्यति 10 मार्क दिन सक्दैन। त्यही भएर यति लेख्दा पनि 10 मार्क, लगभग 10 मार्क दिन त त्यो 10 मार्कको लागि यो पर्याप्त छ।